केही बेरपछि म बस्ने कोठा आइपुग्यो। कोठामा लान मन त थिएन, किनकि गरिबको कोठा कहाँ राम्रो हुन्छ र। तर पनि उसलाई म नकार्न सक्दिनथेँ। मैले साइकल रोकेँ अनि उसलाई माथि कोठामा लगेँ। मेरो आमा र दिदी बसिरहेका थिए। म र सिर्जनालाई देखेर ट्वाल्ल परेर हेरिरहेँ, किनकि मैले आजसम्म कुनै केटी त के केटा साथीलाई सम्म लगेको थिइनँ। तर उसले मेरो आमा र दिदीलाई नमस्कार गरी। उसको मिठो कुरा गराइले एकैछिनमा सबैको मन जित्न सफल भई। त्यसपछि मैले उसलाई मेरो कोठा देखाएँ। छोरा मान्छे नपरे। सिरक एकातिर, जुत्ता मोजा लुगाको गति देखेर उसले मलाई टेढो नजरले हेरी। मेरो कोठा सुँगुर बस्ने जस्तै फोहोर थियो। खै मेरो मात्र कोठा यस्तो हुन्छ कि अरू केटाहरू पनि यस्तै हुन्छन् थाहा थिएन। कोठा गनाइरहेको अनुभव गरेँ मैले। यतिका दिनसम्म नगनाएको कोठा आज सिर्जनाको डरले पनि गनाएको थियो। उसले मलाई झन ठुलो आँखा पारेर हेरी। ऊ चाहन्थे होला हरेक कुरा ठिक गरोस् अहिले नै। उसको इसारा बुझेर हतार हतार सबै कुरा मिलाएँ। उसले मेरो कोठा हेरी निहालेर मेरो फाटेको तन्ना, पुवाल परेको सिरक, कालो भएको सिरानी, फाटेका केही जुत्ताहरू, यत्रतत्र छरिएका सस्ता कलमहरू, फ्यान नभएको सिलिङ इत्यादि। मैले भने, सरी है, तिमीले अचानक आउँछु भन्यौ, त्यही भएर केही मिलाउनै पाइन। आउँछु भन्ने थाहा भएको भए म सबै मिलाएर राख्थेँ। राम्रो त छैन, तर गरिबको झुपडी यस्तै हुन्छ। उसले मलाई थप्पड हानेर भनी, के भएको त घोप्टे, आफैले आफैलाई गरिब छु भनेर नभन कहिले पनि। मैले त गरिब छस् भनेर कहिले भनेर? अब फेरि यस्तो कुरा गरिस् भने तेरो दाँत झारिदिन्छु। उसले मलाई धम्की देखाई। ऊ हेर्दा मोडर्न देखिन्थे, तर हरेक कुरा बुझ्ने गर्थे। उसको यही बानीले म उसँग झन् नजिकिएको थिएँ। ऊ मेरो बेडमा थचक्क बसी। म पनि उसको छेउमा केही पर बसेँ। उसले भनी, घोप्टे, फोन पाएर त्यहाँ दुनियाँ केटीलाई नम्बर दिएर गफ गरेर बस्ने होइन नि। त्यहाँ बिजी भेट्टायो भने तेरो म टुप्पी उखालिदिन्छु। उसले मलाई अरू केटीसँग बोल्नलाई मनाइ गरिरहेकी थिए। सायद ऊ चाहन्थे कि म केवल उसँग मात्र बोलिराखुँ। मलाई त लाग्थ्यो कि म जस्तो गरिबको जिन्दगीमा कुनै केटी आउँदैनन्, किनकि आज भोलिको केटी सबै पैसाकै पछि लाग्छन्। पैसा हुनेसँग मात्र बोल्छन् अनि नजिकिन्छन्। तर सिर्जना बिल्कुलै फरक थिइन्। थाहा छैन उसले ममा के देखी त्यस्तो, जसको कारण ऊ पनि मसँग धेरै नै नजिकिएकी थिए। तर आज आमा र दिदीले सिर्जनालाई देखेर के सोचे होला, मनमा चिसो पसिरहेको थियो। पक्कै पनि मेरो गर्लफ्रेन्ड हो भन्ने सोचे होलान्। मैले उसलाई खाना खान आग्रह गरेँ, किनकि मलाई एकदमै भोक लागेको थियो। बिहान कलेजमा चिया र अघि केही पल उसँग बस्दा बदाम बाहेक केही खाएको थिइनँ। उसले खाना खानलाई सहजै स्वीकार गरी। आमा र दिदीले त खाना खाइसकेर बसेका थिए। दिदी आज कटिङ सिक्न गएकी थिएनन्। खाना मेरो भाग मात्र थियो। थाहा छैन के सब्जी बनाएकी थिए दिदीले, तर यति चाहिँ थाहा थियो कि खाना कम्ती छ पक्कै पनि। अभाव र अपुगको खाना खाएर बाँच्न त केवल गरिबमा हुर्किएको मान्छेले मात्र बुझ्दछ। म त अगाउँथेँ जसोतसो, तर सिर्जना के गरौँ के नगरौँ भयो। कोठामा आएको पाहुनालाई नखुवाई पठाउन पनि त भएन नि। मलाई त लागेको थियो कि उनले अस्वीकार गर्छिन् भनेर, लागेको थिएन कि उनले हामीसँग खाना खान मान्छिन् भनेर। सोधेको मात्र थिएँ मैले, अतिथि देवो भव भने चाहिँ। तर यहाँ पासा उल्टा परेको थियो। अब जो होगा देखा जाएगा भने चाहिँ म खाना कोठामा नै ल्याएर खान भनी उठेँ। तर बिहानदेखिको भोको पेट अनि खाली पेटमा ग्यास्ट्रिक भएको कारण म उठेर खाना लिन जाँदा अचानक रोक्दा रोक्दै मेरो पात खुस्कियो। त्यो पनि चर्को आवाजमा एकदमै गनाउने गरी। उफ! त्यो सुनेपछि सिर्जनाले नाक थुन्दै मलाई ठुलो आँखा पार्दै हेरी। त्यसपछि उसले मलाई लात हानेर लडाइदिए। उसले नाक थुन्दै अर्को हातले पिट्दै भन्न थाली, घोप्टे सिनो खाएको थिइस् कि क्या हो? कस्तो मान्छे नै मार्ने गरी पादिस् त, छ्या। उसले मेरो कपाल तान्दै पिट्न थाली। मैले लामो श्वास तान्दै भने, अब खाली पेट अनि त्यसैमाथि अघि तिमीलाई सके नसके साइकलमा कुदाएर ल्याएँ, त्यही गुम्सिएर निस्केको हो। उसले मुख खुम्च्याउँदै भनी, छि घोप्टे, अझ हेर्न, श्वास तान्दै पो बोल्छ, तँलाई गनाउँदैन भने, लाज नपचेको, जा अघि आइज। उसको कुरा सुनेर मैले भने, तैँले मेरो पातको तारिफ गरेको हो कि बेइज्जत? ऊ जोर जोरले हाँसी अनि पिट्दै भनी, घोप्टे तेरो दिमाग कतै पादेको कुराको नि तारिफ हुन्छ र? मैले शान्त हुँदै भने, खै अब त आदत बसिसक्यो। ऊ हाँस्न थाली। त्यो गन्धमय बास्ना सुँघ्दै पिट्दै नाक थुन्दै मलाई गाली गरिरहेकी थिए। हाम्रो हल्ला सुनेर दिदी ढोकामा आएर भन्नुभयो, होइन के भयो? किन यति साह्रो उल्नै थर्काउने गरी हाँसेको? दिदी आएपछि सिर्जनाले हाँसो थाम्दै भनी, दिदी हेर्नुहोस् न, यो घोप्टेले पादेर मलाई त बसी नसक्नु बनायो नि। सृजनाको कुरा सुनेर दिदीले रिसाउँदै भन्नुभयो, त घोप्टेलाई बल्ल बल्ल आएको साथीको अगाडि पाद्न लाज लाग्दैन? केटीको अगाडि पाद्न सरम लागेन? छ्या, के भएको भन् त भाइ त? लाज भयो है यत्रो बुढो भएर पनि पात छोड्न। दिदीले सिर्जनाको सामु मलाई गाली गर्दै हुनुहुन्थ्यो। रिस पनि उठ्यो दिदीदेखि। दिदीले सिर्जनालाई सोध्नुभयो, के गरेर पादो यसले? सिर्जनाले भने, खाना यहीँ खाने भनेर लिन जानलाई उठेको थियो, घोप्टेले त सिनो जस्तो पात छाडिहाल्यो नि। दिदीले त्यो सुनेर हाँस्दै भन्नुभयो, धन्न जाने बेला पादेछ, नत्र यसको बानी त खत्तम छ त। ला, अब दिदीले बर्बाद गर्ने भई भनेर इसारामा प्लिज नभन भने। तर सिर्जनाले सोधे, कस्तो बानी भन्नुहोस् त दिदी? यसको म आज छाला उतार्छु। दिदीले हाँस्दै भने, यसलाई पाद आयो भने पादेर हातमा मुठी बनाएर राख्छ अनि छेउमा रहेको मान्छेलाई सुँगाइदिन्छ। यति भनेर दिदी हाँस्नुभयो। सिर्जनाले रिसाउँदै भने, छाडा घोप्टे, यत्रो भएर यस्तो काम गर्छस्? भन्दै दिदीसँग मिलेर पिट्न थाले। दुवैजनाले भक्कु पिटे मलाई। मैले त्यो बानी त पहिला नै हटाइसक्या हो, पहिला सानोमा त्यस्तो गर्थेँ भनेर भने, तर मेरो कुरा सुने पो। ग्यास भरिएको थियो पेटमा, त्यसैमाथि दुईजनाले माथि चढेर पिट्दै थिए। फेरि थाम्दा थाम्दै छोडेँ ठुलो आवाज निकालेर। त्यसपछि के चाहियो र, दिदी र सिर्जना भागाभाग गर्न थाले। घोप्टेले मार्ने भो भन्दै भागे दुवैजना। अनि म आफ्नो पेट शान्त बनाएकोमा आनन्द माने। केही बेरपछि म कोठाबाट निस्केर बैठक कोठामा गएँ। मलाई खाउला झैँ गरेर हेरेँ। धन्न दिदीले मासु ल्याएर बनाएकी रहेछ। खाना थोरै थियो तर माया धेरै थियो। सिर्जना र मैले खाना खायौँ तिता मिठा कुराहरू गर्दै। खाना खाइसकेपछि सिर्जनाले घर जाने कुरा गरे। मैले म पुर्याइदिन्छु भने, तर उसले भने, भयो प्लिज, म चाहिँ जान्न तेरो साइकलमा, के थाहा भरे ग्यास छोडिस् भने। सिर्जनाको कुराले मलाई लज्जास्पद दिएको थियो भने मेरो दिदी र आमा हाँस्नुभयो। सबैसँग बिदा मागेर सिर्जना निस्की। म ऊ सँगसँगै बाहिर निस्केँ। उसको स्कुटी लाने साथी लिन आएकी रहेछ। ऊ त्यही साथी थिए जो पहिलो पटक सिर्जनालाई लिएर मेरो ठेलामा चटपटे खान आएकी थिए। उसले हाई गरी पर बाटोबाट, अनि मैले पनि जवाफमा हात हल्लाएँ। सिर्जनाले देखी अनि कान मेरो बटार्दै भनी, केटी त देख्नै हुन्न है घोप्टे तँलाई, खुब मस्किनुपर्छ पदुवा। ल म जान्छु, भरे कल गर्छु, त्यहाँ बिजी भेटेँ भने भोलि तेरो कलेजमा आएर तेरो पादेको कुरा सबैलाई सुनाइदिन्छु। ऊ यति भनेर हाँस्दै गई अनि म लजाएँ। सिर्जनाले बिदाईको हात हल्लाउँदै गई। म उसलाई आँखाले भ्याइन्जेलसम्म हेरिरहेँ अनि म सरासर फेरि कोठामा गएँ। म कोठामा पुगेपछि आमा र दिदीले सोध्नुभयो, को हो? यो प्रश्नको जवाब स्वयं मसँग थिएन। एक नाता थियो तर नाम थिएन। मैले भने, साथी हो।
दिदीले भनी, साथी मात्र हो नि। मैले भने, किन र, केही भयो र? दिदीले भनी, ऊ साथी भए उसले तँलाई गाली गर्दासम्म पनि तँ मुस्कुराइरहेको थिइस् अनि उसले भनेको हरेक कुरा मान्दै थिइस्। आजसम्म हामीले भनेको त कहिले मानेनस्, साथी त पक्कै होइन। दिदीले यति भन्दा म झसङ्ग भएँ। आखिर साथी मात्र भएको भए ऊ मेरो नजिक हुँदा किन म आफै खुसी हुन्छु? किन उसको गाली पनि मिठा लाग्छन्? को हो ऊ मेरो? मसँग जवाफ थिएन। म चुप बसेँ। दिदीले भन्नुभयो, कतै उसलाई माया त गर्न लागिनस्? दिदीको प्रश्नले मेरो मन छोएको थियो। कतै भन्दा पनि साँच्चै पो हो कि जस्तो पनि लाग्यो। ऊ नजिक आउँदा मुस्कुराउनु, उसको गाली पनि मिठो लाग्नु, उसले पिर्दा चुपचाप सहनु, उसले भनेको मान्नु, कतै म मायामा त परिन? उसलाई सम्झना साथ मेरो मुहारमा मुस्कान झल्कियो। दिदीले मेरो मुहारमा खुसी देखेपछि भन्नुभयो, हेर भाइ, सिर्जना एकदमै मन पर्यो मलाई, बुझ्ने कुरा गर्छ, हामीसँग एकै पलमा घुलमिल भई। तर सोचेको छस्, ऊ धनी बाउकी छोरी अनि हामी भुइँको धुलो। हाम्रो औकातले नि उसँग सम्बन्ध गाँच्न दिँदैन। माया प्रेम नगर्नु होइन, प्रेम सबैले गर्नुपर्छ, तर हामी जस्तोले पहिले आफ्नो औकात हेर्नुपर्छ अनि मात्रै माया प्रेमको बारेमा सोच्नुपर्छ। बुझ्ने छस् त आफै सोचेर गर। हाम्रो सहारा भन्नु नै त होस्, कर्तव्य र जिम्मेवारी नभुल्नु। यति भनेर दिदी जानुभयो। उहाँले भन्नुभएको ठिकै हो। मेरो स्तर र उसको स्तर आकाश र पातलको थियो। सायद म उसलाई मन पराउन थालिसकेको रहेछु। दिदीको कुरा सुनेर केही नबोली कोठामा गएँ। के सिर्जनाले मलाई माया गर्छ र कि मैले मात्र गर्छु? म यस्तो कालो छु, न सम्पत्ति छ न रूप नै, तर पनि ऊ मसँग धेरै नजिक छे। माया छ या साथीको नाता मलाई थाहा थिएन। के मलाई जस्तै उसलाई पनि यस्तै हुन्छ होला र? यस्तै सोच्दा सोच्दै फोन आयो। सिर्जनाले गरेकी रहेछ। आफूले नजिक सोचेको मान्छेको कल आउँदा त उदास मुहार पनि खुसीले हर्षित हुँदो रहेछ। मैले ढिला नगरी फोन उठाएँ। उताबाट चर्को आवाज आयो, ओइ पदुवा घोप्टे, के गर्दैछस्? उसले मलाई पदुवा नाम जोडेर जिस्काएकी थिए। उसको आवाज सुनेर म लट्ठ थिएँ। ऊ मलाई फोनमा विभिन्न गीतहरू आफ्नो सुरिलो आवाजमा गाउँदै सुनाउँदै थिए। केही बेर बोलेपछि खाना खान दिदीले बोलाउनु भयो। उसँग बिदा मागेर खाना खान गएँ। खाना खाइसकेर उसलाई गुड नाइट घोप्टी भनेर म्यासेज गरेँ। उसले पनि रिप्लाईमा गुड नाइट पदुवा घोप्टे भनेर म्यासेज गरे। म्यासेज गर्दा गर्दै 1 घन्टा बितेछ। भोलि कलेज बिहान नै भएको कारण चाँडै सुत्नु थियो। त्यसपछि हामी दुवैजना निदायौँ। कलेजको परीक्षा नजिकिँदै थियो। पढाइ सँगसँगै काम पनि गर्नुपर्थ्यो। धेरै गाह्रो हुने रहेछ रमाउने उमेरमा कमाउँदै जिम्मेवारीको बोझ उठाएर आफ्नो रहरहरूको बलिदान गर्दा। जे जस्तो भए पनि पढाइमा म अब्बल नै थिएँ। परीक्षाको तयारी पनि गर्दै थिएँ। ऊ पनि कमै मात्रामा आउन थालेकी थिए मेरो ठेलामा, किनकि उसको पनि त म सँगसँगै परीक्षा नजिकिँदै थियो। एक साँझ सिर्जना मेरो ठेलामा आए अनि भने, घोप्टे, उर्लाबारीमा महोत्सव लाग्ने रे, घुम्नुपर्छ है। तर म परीक्षा आउन लागेछ, उसलाई चाहिँ घुम्नुको चिन्ता। मैले यसरी नै भने। उसले रिसाउँदै भने, पहिलो दिन मैले स्टेजमा गीत गाउँदैछु के, धेर बाउ नखाए मसँग, भेट्लास् फेरि। ऊ मलाई यसरी नै थर्काउँथे अनि म मान्नु नै पर्थ्यो। उसको कुरा मानेपछि ऊ खुसी हुन्थे। नभन्दै केही दिनपछि उर्लाबारी महोत्सव सुरु भयो। विभिन्न राष्ट्रिय कलाकारहरू पनि आएका थिए। मलाई कोठामा नै लिन आएकी थिए। छोटो वान पिस ड्रेसमा हिल लगाएर, सानो छड्के ब्याग बोकेर, आँखामा ठुलो रेबन लगाएर आएकी थिए। उसका गाजलु आँखा म प्रष्ट देख्न सक्थेँ ऊ मेरो समीप आउँदा। उसलाई देख्ने हर कोहीले सायद मुन्टो बटारेर नै हेर्थ्यो होला। उसैले नयाँ लुगा किनेर ल्याइदिएकी थिए। मैले उसले किनिदिएको कपडा लगाएको थिएँ।
मलाई नै उसले सजाएर उसको क्रिम पाउडर दलेर राम्रो बनाइदिएकी थिए। अनि घोप्टे बल्ल हिरो देखियो भन्दै मेरो हातमा हात छिराएर तानेर लाँदै थिए मलाई महोत्सवतिर। पहिलो पटक युनिक तरिकाको पहिरन लगाएको थिएँ। आफैलाई अप्ठ्यारो लागिरहेको थियो, तर ऊ मेरो साथमा थिए। देख्नेहरू सायद हाम्रो जोडी देखेर जल्थे होला। उसले लगाएको पर्फ्युमको बास्नाले मलाई मदोस बनाएको थियो। यस्तो लाग्थ्यो हामी प्रेमी प्रेमिका हौँ। हामीले टिकट काटेर भित्र छिर्यौँ। प्रोग्राम सुरु हुँदै थियो। मान्छेहरूको भिड बढ्दै थियो। रोटेपिङ, ब्रेकिङ, डान्स, मौतका कुवा, डाइस इत्यादि हरेक खेल्ने कुराहरू थियो। केही बेरपछि सिर्जनाको नाम प्रोग्राममा गुन्जियो। सबैले ताली बजाए। उसले मेरो हात छोडेर गई अनि स्टेजमा गएर गीत गाई, पानी मिठो मेरो हजुर इलाम बजारको। गीत गाइसकेर ऊ मेरो सामुन्ने आई। केही बेरपछि त्यो भिडमा उसकी साथीसँग पनि भेट भयो। अनि कुरा गर्ने क्रममा अचानक उसको साथीले भने, ओइ सिर्जना, के गनाएको यस्तो कुहिएको सिनो जस्तो, जाऊ पर, यहाँ त बसी नसक्नु भयो। साथीको कुरा सुनेर सिर्जना जोर जोरले हाँस्न थाले। अनि म लजाएको थिएँ सिर्जनाले हाँस्दाखेरि। मेरो बिल्ला गर्ने भई भनेर डर लागेर आयो। उसको साथीले सोधी, ओए के हाँसे कि? म झन् सिनो गनायो भन्छु, ऊ त हाँसेर पो बस्छे। सिर्जनाले भने, त्यस्तो होइन, मलाई चाहिँ गनाएन र नि, त्यही भएर तेरो कुरा सुनेर हाँसेको। उसले मलाई आँखा झिम्क्याई। सिर्जनाले मेरो हात समाते। मैले उसको साथी अघि अघि हिँड्दा सोधेँ, तिम्रो साथीलाई सत्य कुरा किन नभनेको? उसले भने, म चाहन्न मेरो घोप्टेको बेइज्जत कुनै पराईको सामु होस्, त्यही भएर हो। उसले यति भनी अनि रोटेपिङ खेलौँ भनी। सिर्जनाले उसको साथीको अगाडि बेइज्जत हुनबाट जोगाएकी थिए। तर किन? कतै उसले पनि मलाई माया पो गर्छ कि? होइन होला, जति बेलै बम पड्के जस्तो पड्किबस्छे, के माया गर्ले र? सिर्जनाले म चुप बसेको देखेर टाउकोमा प्याट्ट हानी अनि भनी, ओइ घोप्टे, कता हराएको? रोटेपिङ खेल्ने है अब। मलाई रोटेपिङ खेल्न साह्रै डर लाग्ने। मैले नखेल्ने भने, तर उसको जिद्दीको अगाडि केही लागेन। उसले मलाई तानेर लगी। बस्न साथ मेरो मुहारको त रङ नै फेरियो। बिस्तारै रोटेपिङ घुम्न थाल्यो। मेरो शरीर डरले कामिरहेको थियो। मैले सिर्जनालाई आँखा चिम्लिएर अँगालो हालेँ। सायद उसलाई पनि भान भयो होला कि मलाई एकदमै डर लागेको छ भनेर। त्यही भएर उसले कुनै इन्कार गरिन। केही बेरपछि रोटेपिङ रोकियो। उसले मलाई उठाई। म हतार हतार उत्रिएर उठेँ अनि केही पर पुगेर बमिट गरेँ। मैले बमिट गरेको देखेर सिर्जना आत्तिएकी थिए। उसको साथीलाई पानीको बोतल किनेर ल्याउन आग्रह गरे। उसले पानी दिँदै भने, घोप्टेला पानी पि त ठिक हुन्छ। मैले मुख कुल्ला गरेँ अनि पानी पिएँ। उसले मलाई सोधे, बमिट हुन्छ भनेर किन नभनेको? तँलाई यस्तो हुन्छ भन्ने थाहा भएको भए म कर गर्ने थिइनँ नि। म बेहोस जस्तो भएको थिएँ, तर पनि उसको जवाफ दिएँ, तेरो खुसीको लागि घोप्टे, तँलाई निराश भएको देख्न सक्दिनँ, त्यही भएर। उसले मलाई अँगाले। त्यसपछि मैले कोठा जाने कुरा गरेँ अनि उसले आफ्नो स्कुटीको चाबी साथीलाई दिएर ऊ र म चाहिँ रिक्सामा आयौँ। बाटोभरि म उसको अँगालोमा थिएँ। उसले मलाई मेरो कोठामा ल्याई अनि बेडमा सुताई। चिसो पानीले रुमाल भिजाएर टाउकोमा लगाइदिए। ऊ बेला बेला घोप्टे केही हुँदैन, म छु नि भन्दै गरेको मेरा कानले सुनिरहेका थिए। त्यहाँ कुनै गाली थिएन। लाग्थ्यो ऊ एकदमै मनबाट मायाले भनिरहेकी छे। उसको काखमा मेरो शिर राखेर उसले मलाई चिसो पानीले मेरो निधार र मुहार पखालिदिँदै थिए। बस मैले महसुस मात्र गर्न सक्थेँ। केही बेर कल्पनामा डुब्दा डुब्दै म निदाएछु। भोलिपल्ट बिहान 9 बजे उठेछु। टाउको भारी भएर आएको थियो। हिजोको कुरा सम्झेँ, तर खासै याद आएको थिएन। मुख धोएँ अनि नुहाएर फ्रेस भएँ। किचनमा गएँ। आमाले खाना बनाउँदै हुनुहुन्थ्यो। मलाई देखेपछि आमाले भन्नुभयो, कस्तो छ तँलाई अहिले? मैले भने, म ठिक छु आमा, खासै त्यस्तो केही भएको छैन।
आमाले भन्नुभयो, हामीभन्दा धेरै त तेरो साथी सिर्जना आत्तिएकी छे। बिहानदेखि घोप्टे उठ्यौ कि उठेन, उठेको छैन भने सुत्न दिनुस् भनेर 100 चोटि भन्दा धेरै कल गरेर सोधिसकी। बाबु, तिमीहरू एकअर्कालाई माया गर्छौ र? आमाको कुरा सुनेपछि म कोठामा गएँ। मेरो फोन त स्विच अफ थियो। चार्जमा लगाएँ अनि खोलेँ। उसले धेरै कल गरेको म्यासेज देखायो। मैले तुरुन्तै म्यासेज गरेँ, म ठिक छु घोप्टी, कलेजमा होलास्, आफ्नो ख्याल गर है। यति टाइप गरेर पठाइदिएँ अनि आमासँगै खाना खाएँ। आज मेरो कलेज छुटेको थियो, तर पनि कोठाभित्रै पढेर बसेँ। केही बेरपछि पछाडिबाट आवाज आयो, घोप्टे। फर्किएर हेरेँ, सिर्जना रहेछ। मलाई देखेपछि उसले मुसुक्क हाँसे। उसले हातमा फलफुलहरू लिएर आएकी थिए। कलेज ड्रेसमा नै थियो। उसले सामान राखी अनि मेरो छेउमा आएर मेरो निधार छाम्दै भने, कस्तो छ घोप्टे तँलाई? सन्चै छस् नि? मेरो कारण यस्तो भयो है, सरी। उसले मलाई छुँदा त्यहाँ मायाको स्पर्श मैले महसुस गरेको थिएँ। मैले सुस्तारी भने, म ठिक छु, मलाई केही भएको छैन। तर उसले मैले भनेको सुने पो। उसले आफ्नो हातले मलाई सुमसुमाइरहे। यस्तो लाग्थ्यो रातभरि मेरो यादमा निदाइन पनि होला। तर सम्बन्ध के हो त हाम्रो? मैले त प्रपोज पनि गरेको छैन, न त उसले नै मायाको कुरा गरेकी थिए। तर हाम्रो हरेक व्यवहारले हाम्रो माया एकदमै गाढा छ है भनेर दर्शाइरहेको थियो। सायद ऊ प्रतीक्षा गरिरहेकी होली मैले उसलाई प्रेम प्रस्ताव राख्ने कुराको। व्यवहारबाट त प्रष्ट थाहा भइसकेको थियो कि हामी एकअर्कालाई औधी माया गर्छौँ भनेर, तर हामीले शब्दमा बयान गर्न सकेनौँ। उसले फलफुल किचनमा लगी अनि काटेर ल्याएर मलाई खुवाउन थाले। उसका नयनहरूमा अथाह म प्रतिको प्रेम झल्किरहेको थियो। मैले उनको मौनता भङ्ग गर्दै भने, के भयो घोप्टी, किन चुपचाप छेस् त आज? कि तेरो आशिकले तँलाई छोडेर गयो? मैले उसलाई जिस्काउनलाई भने। उसले एक झापड हानी अनि भनी, तँ घोप्टेले मलाई कहिले चाहिँ अरू केटासँग देखिस? जेपिटी भन्छस्, चुपचाप खा। उसले फेरि भनी, त्यहाँ तँ चाहिँ दायाँ बायाँ अरू केटीसँग लागिस् भने तेरो मैले जानेको छु। उसको कुरा सुनेर मलाई हाँसो लागेर आयो। मैले भने, किन नि, तँ चाहँदैनस् र मेरो कोही गर्लफ्रेन्ड होस् भनेर? उसले मलाई लोप्पा खुवाउँदै भने, इस बनाउलास् गर्लफ्रेन्ड, कोही आएछ भने त्यसको म जगटा उखेलेर कि कानेर बगाइदिन्छु। मैले उसलाई फेरि जिस्काउँदै भने, किन नि? उसले मेरो मुखमा स्याउको टुक्रा राख्दै भने, मलाई मन पर्दैन त अरू चुडेलसँग बोलेको, त सिर्फ मेरो घोप्टे हो, बुझिस्? मैले सोधेँ, मेरो रे मतलब? उसले अकमकिँदै भने, मतलब त मेरो मात्र साथी। उसको कुरा सकिएपछि हामी दुवैजना मौन भयौँ, तर त्यो मौनताले धेरै नै बोलेको थियो। उसले पनि लुकाए झैँ लाग्यो केही कुरा, तर सोधिन। साथीको नाता जोडेकी थिए, कतै न कतै माया छ जस्तो लागेर आएको थियो, तर सोध्ने हिम्मत पनि गरिन। कहिलेकाहीँ यस्तो हालत पनि आउँदो रहेछ, व्यवहारबाट माया झल्किएको देखिए पनि मुखले माया गर्छु भनेर भन्न नसकिँदो रहेछ। हामी दुवैले व्यवहारमा माया देखाएका थियौँ, तर शब्दमा व्यक्त गर्न सकेका थिएनौँ। ऊ चाहन्थे होला सायद मैले प्रस्ताव राखौँ, त्यही भएर उसले धेरै नै माया देखाउन थालेकी थिए। केही बेरपछि म फेरि बोलेँ, चटपटेको सामान बनाउनु पर्ने, ढिला भयो। उसले भने, पर्दैन बिरामी हुँदा धेरै काम गर्नलाई। म उसको कुरा काटेर उसलाई दुखी बनाउन चाहन्नथेँ। मैले उसको मनको कुरा जान्न सोधेँ, घोप्टी, तँलाई कस्तो केटा मनपर्छ? उसले जवाफ दिए, अग्लो, बोडी भएको, ह्यान्डसम अनि धनी। उसको कुरा सुनेर म चुप बसेँ। एकाएक मेरो मुहारको रङ उडेको थियो, नसोचेको जवाफ पाएर होला, किनकि मसँग उसले भने जस्तो क्वालिटी केही थिएन। मैले ए भनेर भने। उसले म चुप बसेको देखेर हाँस्दै भने, मैले त मजाक पो गरेकी त घोप्टे, मलाई बुझ्ने होस्, मलाई धेरै माया गरोस् अनि मैले भनेको मानोस्, तैँले जसरी भनेको मान्दै पिटाइ खाओस्, काले होस् या गोरे फरक पर्दैन, बस केवल मेरो मात्र होस् अनि मलाई बुझ्ने होस्। यति भनेर ऊ मुस्कुराई। मन खुसी भयो। त्यसपछि ऊ केही घण्टा मसँग नै बसेर धेरै कुरा सम्झाएर गई। मनभरि माया बोकेर गएकी थिए। सायद धेरै नै आश गरेकी हुँदियो मबाट मायाको। उसको अघिको कुरा सम्झिएँ अनि खुसी भएँ। उसले मलाई इसारा दिइरहेको सम्झिएँ। त्यो दिनदेखि हामी हरेक दिन एकअर्काको ख्याल राख्न थालेका थियौँ। फोनमा झुन्डिन थालेका थियौँ। म उसको मायामा चुलुम्म डुबिसकेको थिएँ। ऊ त हाम्रो घरको सदस्य झैँ भएकी थिए। भावनात्मक रूपले हामी एक भइसकेका थियौँ। बाँकी थियो त केवल व्यक्त गर्न। केही हप्तापछि हाम्रो परीक्षा पनि आयो। दुवैजनाले परीक्षा दियौँ। एक साँझ सिर्जना र उसकी साथी मेरो ठेलामा चटपटे खान आएका थिए। उसलाई देख्नासाथ मेरो ओठमा मुस्कान आउँथ्यो। हामी नजानिदो पारामा नजिक भइसकेका थियौँ। मैले उनीहरूलाई चटपटे बनाएर दिएँ। त्यसै बेला उसको साथीले चटपटे खाँदै भने, सिर्जना, भ्यालेन्टाइन डे पनि आउन लाग्यो। आफ्नो त बोयफ्रेन्ड पनि कोही छैन, के गर्ने होला यार? मन पराउने त धेरै छन् नि, सबै वाहियात जस्तो लाग्छ। यो साल पनि सिङ्गल नै बित्ने भयो। तेरो के छ प्लान? साँच्ची भ्यालेन्टाइन डे आउँदै थियो अनि हाम्रो लागि पहिलो प्रेम दिवस थियो। सायद उसले धेरै आश गरेकी हुँदियो कि भ्यालेन्टाइनमा मैले उसलाई प्रपोज गर्छु भनेर। मैले पनि उसलाई आशाको नजरले नै हेरेको थिएँ। मलाई पनि उसलाई प्रपोज गर्नु थियो। सिर्जनाले उसको साथीलाई भने, खै हेरौँ, त्यति बेलै थाहा हुन्छ। उसले छोटो जवाफ दिएकी थिए। उसकी साथीले मलाई प्रश्न गरे, अनि तपाईँको के छ त प्लान? उसले मलाई प्रश्न गर्दा सिर्जनाले खुसी हुँदै हेरिरहेकी थिए। सायद मेरो जवाफ सुन्नलाई उसका कान लालायत हुँदा हुन्। मैले भने, खोइ एउटी केटी मन परेको छ, हेरौँ उसले पो कतिको स्वीकार गर्ने हो। मैले सिर्जनालाई मायाको नजरले हेर्दै भनेको थिएँ। उसका आँखामा मेरो लागि प्रेम देखिएको थियो। उसकी साथीले भने, यस्तो मिहिनेती केटालाई कसैले रिजेक्ट गर्न सक्दैन, के कसो सिर्जना? उसले सिर्जनालाई प्रश्न गरेकी थिए। उसले पनि हो भन्ने इसारा मुन्टो हल्लाएर दिएकी थिए। अनि केही बेरको वार्तालापपछि उनीहरू गए। उनको मुहारभरि मैले खुसीको झल्को देखेको थिएँ। म बुझ्न सक्थेँ उनको त्यो खुसीको रहस्य। जोसँग झगडा हुँदै नजिक भएको थिएँ, म उसलाई आउने भ्यालेन्टाइनमा प्रपोज गर्न जाँदै थिएँ। प्रेमलाई गरिबीले छेकेन। उसलाई मेरो बारेमा सबै थाहा थियो र पनि उसले गरिब भनेर कहिले हेला गरिन। न त ऊ मबाट सबै थाहा पाएर टाढा नै भई, ऊ त झन् नजिक भएकी थिए। सायद चोखो प्रेमले केवल प्रेम मागेको थियो, न जात न हैसियत न त धनी र गरिबले नै छेकेको थियो। उनले सायद आफ्नो खुसी हेरेकी हुँदै हुन् अनि म उनले आफ्नो व्यवहारमा देखाएको हरेक माया सम्झेर उनलाई धेरै नै माया गर्न थालिसकेको थिएँ। बाँकी थियो त केवल व्यक्त गर्न, जुन सुन्न सायद उनी पनि पर्खिरहेकी हुँदै हुन्। दिनभरि मन खुसी हुँदै बित्यो। कोठामा पुगेपछि हामी घन्टौँ कुरा गर्दै बस्न थालेका थियौँ। अलिअलि बोल्दा बोल्दै कैयौँ घन्टा बोलिसक्थ्यौँ। ब्यालेन्स सकिँदा मात्र थाहा हुन्थ्यो कति बोलिएछ भनेर। ऊ पनि झर्किएर कराउन बन्द गरेकी थिए। हाम्रो बोलीमा मायाको मिठास झल्किन थालेको थियो। प्रेम भावले भरिपूर्ण शब्दहरू बोल्ने गरेका थियौँ। ऊ मलाई फोनमा माया प्रेमका गीत गाएर सुनाउँथे। सायद गीतबाट आफ्नो प्रेम दर्शाइरहेकी थिए। म बुझ्न सक्थेँ, तर म पनि त्यही भ्यालेन्टाइन डे नै कुरेर बसिरहेको थिएँ। हाम्रो कलेज छुट्टी भएको थियो। त्यो पल हामी तीनजना घुम्ने प्लान गरेका थियौँ, तर मसँग त पैसा हुँदैन थियो, त्यही भएर जान मन लाग्दैन थियो। आफ्नो लागि केटीले पैसा खर्च जति बेला नि गरेको देख्दा आफ्नो गरिबीमा लज्जा आउँदो रहेछ, जुन कुरा मैले लाज पचाएर भोगेको थिएँ। आफ्नो कमाइले त मैले उसलाई आजसम्म केही दिन सकेको थिइनँ, बरु उसैले मैले नै नभनी मेरो हरेक इच्छाहरू पुरा गरिदिएकी थिए। मैले नभन्दा पनि आफैले बुझेर हरेक कुरा किनिदिएकी थिए। मैले पैसाको महत्त्व बुझेको थिएँ। मेरो लागि एक रुपियाँ पनि धेरै थियो। म जथाभावी खर्च गर्न डराउँथेँ। फोन पनि प्राय उसैले गर्थे। म त केवल उसको फोनको प्रतीक्षा गरेर बस्थेँ। उसले कहिले भनिन कि फोन गर भनेर, किनकि उसले मेरो समस्या बुझेकी थिए। गरिबी बुझेर साथ दिने मान्छे सायद कमैको भाग्यमा हुन्छ। म आफूलाई भाग्यमानी सम्झेको थिएँ। मैले घुम्न जान्न भन्नै पाउँदिन थिएँ। ऊ मलाई थर्काएर भए पनि, पिटेर भए पनि मनाएर नै छाड्थे। त्यो छुट्टीको पल हामी तीनजना नै साथी बनेर धेरै ठाउँ डुल्यौँ। धरानको बुढासुब्बा मन्दिर, बेलबारीको बेतनासार, इटहरीको बोसन पार्क, झापाको जामुनखाडी, इलामको कन्याम डाँडा, माइखोला इत्यादि धेरै ठाउँ घुम्यौँ। त्यो घुमाइले हामीलाई झन् धेरै नजिक बनाएको थियो। हरेक पल घुम्दा उसले सधैँ आफ्नो हातले मलाई समाएर हिँड्थे। मलाई खुब रमाइलो लाग्थ्यो।